सरकारले आम नागरिकसँग कर उठाउँछ, आम नागरिक पनि कर तिर्न लालायित छन्। तर सरकारले नागरिकबाट कर उठाएर कानुनी व्यवस्था विपरीत निश्चित कम्पनीहरूलाई फिर्ता गरेको छ। उद्योग टाट पल्टिएर रुग्ण बनेको, बन्द भई कर उठ्न नसक्ने वा दुर्घटनाजन्य कारणले समस्यामा परेकालाई मात्र सरकारले कर छुट दिन मिल्छ। कानुन अनुसार विशेष परिस्थितिमा कुनै कम्पनीलाई परिस्थिति हेरेर कर छुट दिन मिल्छ, तर भ्याट छुटलाई भने अपराध नै मानिन्छ। खोज पत्रकारिता केन्द्रले तयार पारेको रिपोर्ट अनुसार कर फर्छ्यौट आयोगबाट नियम विपरीत छुट पाउने कम्पनीहरू यस्ता छन्। 1 अर्बभन्दा बढी छुट पाउनेहरू। कर फर्छ्यौट आयोग मार्फत सबैभन्दा बढी 3 कम्पनीले छुट पाएका छन्। 3 कम्पनीमध्ये मदिरा उत्पादक त्रिवेणी डिस्टिलरीले 6 अर्ब 96 करोड 36 लाख 8,315 छुट पाएको छ। 1 अर्बभन्दा बढी छुट पाउनेमा 2 सरकारी संस्थान छन्। कृषि विकास ब्याङ्कले 1 अर्ब 98 करोड 98 लाख 28,183 रुपैयाँ छुट पाएको छ भने राष्ट्रिय बीमा संस्थानले 1 अर्ब 70 करोड 19 लाख 98,260 रुपैयाँ छुट पाएको छ। 99% सम्म भ्याट छुट पाउने को को? कर फर्छ्यौट आयोग मार्फत 6वटा कम्पनीले भने 99% नै छुट पाएका छन्। Oriental hotel, Bhajuratna engineering and sales company, Shubhashree Jagdamba cement र श्रीबाबा आयल स्टोरले 99% छुट पाएका हुन्। त्यस्तै स्याकार कम्पनी एलएम सुमीर ब्रदरले पनि 99% नै छुट पाएका छन्। कर फर्छ्यौट आयोगले 12वटा करदातालाई 100% मूल्य अभिवृद्धि कर भ्याट समेत छुट दिएको छ। सिद्धान्ततः कर प्रशासनले व्यवसायीलाई निर्धारण गरेको भ्याट रकम उपभोक्ताबाट उठाइएको हो। वस्तु तथा सेवा प्रयोग गरे बापत लाग्ने भ्याट रकम छुट दिनु भनेको उपभोक्ताबाट सङ्कलित कर व्यवसायीको पोल्टामा हालिदिनु हो। यो अपराध ठहरिन्छ। सरकारी संस्थानबाट धेरै असुल। खोज पत्रकारिता केन्द्रको खुलासा अनुसार कर फर्छ्यौट आयोगले सबैभन्दा बढी सरकारी संस्थानहरूबाट धेरै पैसा असुल गरेको छ। खोज पत्रकारिता केन्द्रको खुलासा अनुसार कर फर्छ्यौट आयोगले सबैभन्दा बढी सरकारी संस्थाहरूबाट धेरै पैसा असुल गरेको छ, तर निजी कम्पनीहरूलाई भने धेरैलाई 100% छुट दिएको छ। सरकारी संस्थाहरूले 11 अर्ब 85 करोड 66 लाख तिर्नुपर्ने थियो। सरकारी संस्थानले 5 अर्ब 44 करोड 36 लाख तिरेका छन्। यो तिर्नुपर्ने कुल रकमको 57% हो। निजी कम्पनीले 18 अर्ब 66 करोड 80 लाख तिर्नुपर्ने थियो, तर 4 अर्ब 10 करोड 24 लाख 22 हजार मात्र तिरेका छन्। यो रकम तिर्नुपर्ने कुल रकमको 22% हो। मिडियाका नाममा 1 करोडभन्दा बढी कसले भ्याट छुट पाए? कर फर्छ्यौट आयोगबाट भ्याट छुट पाउनेमा केही मिडिया पनि परेका छन्। एभिन्युज टेलिभिजनले 1 करोड 51 लाख 1,651 रुपैयाँ छुट पाएको छ। त्यस्तै नेपाल रिपब्लिका मिडियाले 1 करोड 13 लाख 94 हजार छुट पाएको छ भने हाल बन्द रहेको स्पेस टाइम्स दैनिकले समेत 12 करोड 23 लाख 23,459 रुपैयाँ छुट पाएको कर फर्छ्यौट आयोगको रिपोर्टमा उल्लेख छ। अर्थविदहरूका अनुसार कर सम्बन्धी अन्य शुल्क छुट दिए पनि भ्याट छुटलाई हदैसम्मको आर्थिक अपराध मानिन्छ। भ्याट जनताबाट सरकारका लागि तिर्न भनेरै उठाएको रकम हो। 10 करोडसम्म छुट पाएका कम्पनीहरू। लक्ष्मी स्टिलले 10 करोड 97 लाख 40 हजार 98 रुपैयाँ छुट पाएको छ। शर्मा डाँफे कञ्चन जेभीले 10 करोड 97 लाख 2,965 रुपैयाँ छुट पाएको छ। रेवत स्प्रिङ मिनरलले 10 करोड 50 लाख 9,475 रुपैयाँ छुट पाएको छ। छुट पाएका कम्पनीहरू: त्रिवेणी डिस्टिलरी, माउन्ट एभरेस्ट अस्पताल, Ncell Nepal, Nepal telecom, Gorkha brewery, Hetauda cement कारखाना, Jetty Nepal, Dokania suppliers, Nemlink international traders, bottlers Nepal, Shree distillery, Naya Baneshwar department store, Virat leather, Laxminarayan Vastralaya, Shila trade international, Karna energy, Himal iron industries. 30 करोडसम्म कम छुट पाएका कम्पनीहरू: new Karki hardware, Taleju Bhawani traders, Ambuja cement उद्योग, Bhajuratna engineering and sales company, Shivshakti समूह, Nem medical education, Pacific traders, Shri Chagestan suppliers, crystal party palace, Singapore enterprises, Om Himalayan enterprises, Grub 4 security, Mina Impex, Bharunche construction, hotel Del Annapurna, Jonse traders, Taragaun hotel. 15 करोडसम्म छुट पाएका कम्पनीहरू: Bhrikuti paper, Nakasu motors, Everest Insurance, Chitwan Koi, Raj International, Matara Offset, Bridge Cement, Avenues Television, Nepal Republica Media. 14 करोडसम्म कम छुट पाएका कम्पनीहरू Waiwa Construction, TV Max, Annapurna Pet Bottle, Lakshmi Intercontinental, Pathibhara Hardware, Goenka Steel, Shrestha Plastic Udyog, KL Tower, Space Time Dainik, Herbo International. 10 करोडसम्म कम छुट पाएका कम्पनीहरू United Telecom UTL, Lakshmi Steel, Sharma Danfe Kanchan JV, Rewat Spring Mineral Water. आयोग मार्फत कर र मूल्य अभिवृद्धि भ्याट छुट पाएका एकाध बाहेक धेरै कम्पनीहरूको अवस्था अहिले धेरै राम्रो छ। छुट पाएका अधिकांश कम्पनीहरू अहिले मुनाफामा चलिरहेका छन्। कुनै समय नाजुक अवस्थामा पुगेको भए पनि सुधारमा आएर मुनाफा आर्जन गरिरहेका कम्पनीहरूलाई कर फर्छ्यौट आयोग मार्फत छुट दिनुमा व्यक्तिगत स्वार्थ बाहेक केही हुन सक्दैन। आर्थिक ब्युरो, ABC news.